जय मसीह, फेरि पनि स्वागत छ यो कार्यक्रममा तपाईँलाई। र आजको दिन म यो कुराको विश्वास गर्छु कि तपाईँको जीवनमा जुन प्रकारका आशिष आउनु पर्थ्यो, सायद रोकिएको ठाउँहरू छ भने आज खोलिँदैछौँ। त्यो ठाउँहरूमा परमेश्वरको वचन अनि शक्तिले काम गरेको म देखिराखेको छु। अनि म यो कुराको विश्वास गर्छु कि तपाईँको जीवनमा आज सम्पूर्ण आश्चर्य कर्म पुरा हुने समय आएको छ। अनि त्यो आश्चर्य कर्म चाहिँ कसरी घट्छ भनेदेखिलाई नि, तपाईँले आज जुन प्रकारले जिउनुहुन्छ अनि घोषणा गर्दै अगाडि बढ्नुहुन्छ, तपाईँले देख्न थाल्नुहुन्छ। अनि त्यो आश्चर्य कर्म चाहिँ के हुन्छ भने मानिसले खबर दिन थाल्छ तपाईँको जीवनमा नभएको यो कुरा चाहिँ भयो है भनिकन असल खबर तपाईँले सुन्नुहुनेछ। म यो कुराको घोषणा गर्छु अनि यो कुराको विश्वास गर्छु कि तपाईँको जीवनमा आज जुन कुरा रोकिएको थियो अनि त्यो कुरा चाहिँ पास भएर, सायद कतिजनाको बिल पास हुनु सकेको थिएन, तपाईँले पाउनुपर्ने अधिकार पाउनु भएको थिएन, तपाईँले पाउनुपर्ने रुपियाँ पैसा पाउनु भएको थिएन, तर आज खोलिँदैछ। किनभने परमेश्वर तपाईँको साथमा भएको कारणले गर्दाखेरि तपाईँले निगाह पाउनु भएको मान्छे तपाईँ हुनुहुन्छ कि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, यस कारण तपाईँले त्यो महिमाको कुरालाई देख्न थाल्नुहुन्छ। आमेन। र आज विशेष गरिकन म तपाईँलाई सिकाउन लागेको कुरा चाहिँ के छ भनेदेखिलाई नि, हाम्रो हरेकको जीवनमा परमेश्वरको महिमाको कुरालाई देख्न सक्नुपर्छ। हामीले धेरैचोटि चाहिँ के भन्छौँ भनेदेखिलाई नि, उहाँलाई देख्नु असम्भव छ। होइन मेरो प्रियहरू, हामीले परमेश्वरले यति साह्रो टाढो बनाइदिएका छौँ, यति साह्रो माथि राखिदिएका छौँ हाम्रो विचारले, जुन चाहिँ विचारले गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ भन्ने कुरा मान्छेलाई सायद अहिले बुझ्नुको निम्ति धेरै गाह्रो हुन्छ। किनभने धेरैचोटि हाम्रो मान्छेले बोली पनि रहन्छ, प्रभुको उपस्थिति यहाँ छ, प्रभुको उपस्थिति त्यहाँ छ भन्दा भन्दा हाम्रो कान पनि एक प्रकारले थेत्तर भइसक्यो अनि हाम्रो कानले पनि नबुझ्ने भइसक्यो कि परमेश्वर साँच्चै मनमा विश्वास गर्नुपर्ने कुरा मात्र हो, तर देखिने परमेश्वर चाहिँ हुनुहुन्न जस्तो भइसक्यो। तर आज तपाईँलाई म एकदमै असल खबर भन्न चाहन्छु कि वचनले भन्छ, वचनले भन्छ, मैले होइन, सिल्वानस तामाङले होइन, वचनले भन्छ, उहाँलाई खोज्नेहरूले उहाँलाई भेटाउनेछ, उहाँलाई खोज्नेहरूले उहाँलाई भेटाउनेछ। म तपाईँको निम्ति पढिदिउँ, यर्मिया 29 अध्यायको 13मा यसरी लेखेको छ, जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्छौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। यहाँ मजाको कुरा के छ भनेदेखिलाई, जब तिमीले सारा हृदयले मलाई खोज्छौ तब तिमीले खोजेर पाउनेछौ। आज म तपाईँलाई शक्तिशाली कुरा भनिदिउँ। मान्छेले भन्छ पाउँदैन, मान्छेले भन्छ देख्दैन, मान्छेले भन्छ हुँदैन। अनि हामीले जुन संसारको परिस्थिति देख्दा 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 देख्दाखेरि हाम्रो विचारमा यस्तो कुरा महसुस भइसक्यो कि यस्तो कुरा रेजिस्टर्ड भइसकेको छ माइन्डमा पनि कि हामी संसारको कुरालाई सजिलो देख्न सक्छौँ, तर परमेश्वरलाई, पवित्र आत्मालाई हामी देख्न सक्दैनौँ, येशू ख्रीष्टलाई देख्न सक्दैनौँ, उहाँको लागि भेट्दैनौँ होला भन्ने कुरा शैतानले यति साह्रो हालिसकेको छ अनि कन्भिन्स गरिसकेको छ। कतिजना चाहिँ त्यो कुरामा नि यो कुरा लाग्छ कि हो, यो कुरा सही हो, हामी देख्दैनौँ उहाँलाई भन्ने जस्तो भइसकेको छ। तर झुट। म आज तपाईँलाई भनिदिउँ, मेरो जीवनको घटनामा तपाईँलाई के भन्छु भनेदेखिलाई नि, मेरो जीवन परिवर्तन भएको मैले येशू ख्रीष्टलाई देखेर परिवर्तन हो। 1997 सालको कुरा हो। म जब जोसा क्याम्प मिटिङमा थिएँ अनि उहाँलाई मैले भुल गरिनँ भनेलाई डिसेम्बर 10 तारिकको कुरा हो। अनि त्यस बिहानी आराधना भइरहेको थियो। अनि आराधना हुँदै गर्दाखेरि मेरो घोडालाई कसैले छुएको जस्तो भयो। अनि मैले जब आँखा खोलेर हेरेँ, मैले येशू ख्रीष्टलाई त्यहाँनिर उभिएको देखेँ। मेरो जीवनको पहिलो एउटा के भनौँ, एउटा यस्तो खालको येशूसँगको जम्का भेट या मुठभेड थियो। अनि जब प्रभुलाई मैले तब देखेँ नि, त्यति बेला म यति साह्रो रुएँ। मेरो पापलाई मैले देख्न थालेँ, मेरो अधर्मलाई मैले मानिलिएँ। अनि त्यस दिनदेखि यता अहिलेसम्म मेरो जीवनको हरेक समय मैले प्रभुलाई देखिराखेको छु। मेरो जीवनमा आजसम्म सेवकाई गर्नु सकेको एउटै कारण हो, त्यो चाहिँ मैले प्रभुलाई देखेको कारणले गर्दाखेरि हो। म जहाँ जहाँ प्रभुलाई देख्छु अनि प्रभुले जे कुरा भन्नुहुन्छ म त्यो कुरा गर्नको निम्ति तयारी हुन्छु। जहाँनिर म प्रभुलाई देख्दिनँ, प्रभुले भन्नुहुन्न, म त्यो कुरा गर्नको निम्ति तयारी हुँदिनँ। मेरो जीवनलाई मैले यसरी अनुशासित पारेको छु। र आज तपाईँलाई म उत्साह दिन चाहन्छु, यदि सिल्वानस तामाङले येशू ख्रीष्टलाई देख्न सक्छ भनेदेखिलाई किन तपाईँले देख्न सक्नुहुन्न? तपाईँले देख्नुहुन्छ, किनभने उहाँको रगतले किनेको तपाईँ छोराछोरी हुनुहुन्छ। अनि बाइबलले भन्छ, आमाले आफ्नो दुधे बालकलाई त्याग्न सक्छ, तर म तिमीलाई त्याग्दिनँ भन्ने परमेश्वर जिउँदो हुनुहुन्छ। उहाँले कहिले पनि तपाईँलाई त्याग्नु भएको छैन। उहाँले त्याग्दिनँ भनेपछि that means तपाईँले पत्याउनु पर्यो, विश्वास गर्नु पर्यो, तपाईँ त्यागिएको होइन।
तपाईँले खोज्नुभयो भने तपाईँले देखा पर्छ। अनि बाइबलले यो कुरा भने, त्यसकारण म तपाईँलाई यर्मिया 29:13 जोड दिँदैछु। म फेरि पनि पढिदिउँ तपाईँको लागि, तपाईँको विश्वास बढोस् भनिकन म फेरि पनि पढ्दैछु। जब तिमीहरूले आफ्नो हृदयले मलाई खोज्छौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। तिमीले आफ्नो हृदयले मलाई खोज्छौ तर तिमीले खोजेर मलाई पाउँछौ भनेको छ। हेर्नुहोस् है, तपाईँको खोजाइ चाहिँ कति हो कुरा। तपाईँको खोजाइ छ भनेदेखिलाई नि तपाईँले पक्कै प्रभुलाई देख्नुहुन्छ। तपाईँको खोजाइ छ भने पक्कै प्रभुको महिमा तपाईँको जीवनमा प्रकट हुन्छ। तपाईँको जीवनमा खोजाइ छ भनेदेखिलाई नि पक्कै तपाईँको जीवनमा नि तपाईँको प्रार्थनाको उत्तर तपाईँलाई देखा पर्छ। आज धेरै मान्छेको जीवनमा चाहिँ के छ भनेदेखिलाई नि, म सेवक हुँ अनि मेरो जीवनमा एउटा प्रश्न मान्छेले सोधिबस्छ, त्यो चाहिँ के भन्दैला नि, मलाई सिल्वानस दाजु भन्छ, धेरैले दादा दादा भनिकन। अनि उनीहरूले के भन्छ, दादा प्रार्थना गरिदिनुहोस् मेरो आत्मिक आँखा खोलियोस्, प्रार्थना गरिदिनुहोस् मेरो समाज खोलियोस्, प्रार्थना गरिदिनुहोस् यस्तो होस्। म गरी पनि दिन्छु सिन्सियरली, तर नि आज नि मैले त के खोल्थेँ नै, प्रभुले खोल्न सक्नुहुन्छ। उहाँले चाहनुभयो भने अहिले नै यो म्यासेज सुन्दा सुन्दा तपाईँको जीवनमा आत्मिक आँखा खोलिने सम्भव छ। किनभने सम्भवको प्रभु तपाईँ नि मेरो बिचमा छ। निश्चय नै उहाँले खोल्नुहुन्छ। म सम्भव मात्रै भन्दिनँ, निश्चय नै, निश्चय नै उहाँले तपाईँको आँखालाई खोल्न सक्नुहुन्छ यदि तपाईँले खोज्नुभयो भने। तर तपाईँले खोज्नु भएन, मान्छेलाई खोज्नुभयो भने सायद तपाईँको जीवनको इच्छा पुरा नहोला, तपाईँको जीवनको सपना पुरा नहोला, तर साँच्चै हृदयबाट तपाईँले खोज्नुभयो भने तपाईँले भेटाउनुहुन्छ। किनभने वचनले यही कुरा नै भन्छ। आज किन चाहिँ मान्छेको जीवनमा आत्मिक आँखा खोलिनुपर्छ भन्ने कुरा मान्छेलाई आयो त? म आज यो कुरालाई सिकाउन चाहन्छु। थुप्रो संसारमा आज मान्छेको जीवनमा एउटा के भने एउटा प्रश्न छ, एउटा दौड छ। त्यो चाहिँ के छ भनेदेखिलाई नि, किन मेरो आत्मिक आँखा नखोलेको? अनि आत्मिक आँखा खोलियोस् भनेको उनीहरू अगाडि बढिरहेको छ। आत्मिक आँखा खोलियोस् भने यो मिटिङदेखि त्यो मिटिङ, त्यो मिटिङदेखि त्यो मिटिङ, त्यो मिटिङदेखि त्यो मिटिङ, यो संसारको एउटा देशदेखि अर्को देशमा, अर्को देशदेखि अर्को देश चालिरहेको छ। तपाईँले त्यसो गर्न पर्दैन मेरो प्रियहरू। तपाईँले सजिलै तपाईँको आत्मिक आँखा खोलिन सक्छ। म तपाईँलाई यसरी सिकाउन चाहन्छु। म के भन्न चाहन्छु भनेदेखिलाई वचनले के भन्छ भनेदेखिलाई नि, मान्छेले जब पहिलो चाहत गर्यो अनि मान्छेले पहिलो चाहत गरेको आदम अनि हवाले पनि आत्मिक आँखालाई खोलियोस् भन्ने कुरा नै थियो। आत्मिक आँखा खोलिनु भन्ने कुरा चाहिँ नि तपाईँ र मैले मात्र चाहत राखेको होइनौँ। आज संसारमा तपाईँले चाहत राख्दा नखोलेको पनि होइन, तर आत्मिक आँखा खोलियोस् भन्ने चाहत चाहिँ नि उत्पत्तिको किताब 3 अध्यायदेखि नै थियो। आज म यहाँदेखि आत्मिक आँखा खोलिने भन्ने कुरालाई नि म अलिकति तपाईँलाई सिकाउन चाहन्छु। यहाँनिर बाइबल के भन्छ भनेदेखिलाई नि उत्पत्ति 3 अध्यायको 3, 4 अनि 5 पदलाई म पढ्छु ताकि तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। तर बगैँचाको बीचको भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र तिमीहरू मर्छौ। साँपले स्त्रीलाई भन्यो, तिमी कदापि मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खोलिनेछ। यहाँ हेर्नुहोस् है, आँखा खोलिने कुरा लेखेको छ। र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। आदम र हवालाई नि शैतानले नि जब परीक्षा लिएर आए, हामी सबलाई थाहा छ। अनि सायद त्यही कुरा गरिरहन आदम हवाको कुरा गर्दाखेरि तपाईँलाई बोरिङ पनि हुन्छ होला, म छिटो अगाडि बढ्न चाहन्छु। तर आदम र हवाको जीवनमा जब शैतानले परीक्षा ल्याउँदै गर्दाखेरि नि के आयो भन्नुहोस् त, के प्रपोजल चाहिँ शैतानले लिएर आयो भन्दा नि आँखा खोलिन्छ भन्ने कुरालाई। जुन आँखा चाहिँ उनीहरूको जीवनमा कहिले पनि खोलिनु पर्ने थिएन। उनीहरू परमेश्वर जस्तै थिए, परमेश्वरको स्वरूपमा सृष्टि भएको मान्छे हो, परमेश्वर जस्तै थिए आदम अनि हवा। अनि परमेश्वरलाई उनीहरूले महिमा दिन सक्थ्यो। अनि यो उनीहरूको आँखाले नि परमेश्वरलाई देख्न सक्थ्यो, परमेश्वरलाई देख्न सक्थ्यो उनीहरूले। अनि अदनको बगैँचामा बेलुकी सङ्गति हुन्थ्यो। तपाईँले 2 अध्यायलाई पढ्नुभयो भने उत्पत्तिको 2 अध्यायमा तपाईँले पाउनुहुन्छ, परमेश्वर हरेक साँझ अदनको बगैँचामा आउनुहुन्थ्यो अनि मानिससँग सङ्गति गर्नुहुन्थ्यो। त्यहाँ त केही समस्या नै थिएन मान्छेलाई। मान्छेले मजाले भेटिरहेको थियो परमेश्वरलाई, मान्छेले मजाले बोलिरहेको थियो परमेश्वरसँग, अनि मान्छे मजाले सङ्गति गरिरहेको छ परमेश्वरसँग। केही दुःख पनि छैन, केही पीडा पनि छैन, केही बाधा पनि छैन, केही अर्चना पनि छैन, सबै कुरा ठिकै थियो। तर के भयो त भन्नुहोस् त, जब शैतानले परीक्षा लिएर आयो नि, त्यही मान्छेलाई बहकाइदिए नि, अलिकति ट्विस्ट गरिदिए नि। अनि ट्विस्ट गर्दा के भने भन्नुहोस् त, तिम्रो आँखा खोलिनुपर्छ, तिम्रो आँखा खोलिनुपर्छ। अनि तिम्रो आँखा खोल्यो भने चाहिँ तिमी परमेश्वर जस्तै हुन्छ। ठुलो झुट उत्पत्तिको किताबमा भयो मेरो प्रियहरू। मान्छे लडेको चाहिँ नि बुद्धि अनि समझ एकैचोटि बढोस् भनेर होइन, तर मान्छे लडेको चाहिँ नि उत्पत्ति नि 3:5 पदमा चाहिँ आँखा खोलियोस्, परमेश्वर जस्तो होस् भन्दाखेरि चाहिँ मान्छे लडे। हेर्नुहोस्, जब मान्छेले नि आफूलाई नचिन्दाखेरि, मान्छे चाहिँ कस्तो छ, परमेश्वर जस्तै, परमेश्वर कोही स्वरूपमा सृष्टि भएको परमेश्वर जस्तै महिमाको वस्त्रले ढाकेको छ भन्ने कुरा नि जब मान्छेले बिर्सिदियो नि, के भयो भन्नुहोस् त? मान्छेले परमेश्वर जस्तै हुने कोसिस गर्यो, आँखा खोलिने चाहत गर्यो। सिल्वानस तामाङ त सिल्वानसै हुनु परेन नि त हौ। कसैले भने रे तिमी सिल्वानसलाई सिल्वानस जस्तै बनाउँछु भने त मैले त बुझ्नु पऱ्यो नि त कुरा, म सिल्वानस एउटै काफी छु, किन म सिल्वानस बनाउनु भनिकन। तर आदम र हावाले कहाँनिर चाहिँ उनीहरू डिसिभ भयो, उनीहरू झुक्यो भनेदेखिलाई नि उनीहरू परमेश्वर जस्तै हुने कोसिस गरे। वास्तवमा चाहिँ ऊ परमेश्वर जस्तै थियो। अनि जब ऊ परमेश्वर हुने इच्छा गरे नि, उनीहरूले फल खायो, अनि बाइबलले भन्छ उनीहरूको आँखा खोल्यो। त्यो दिन वास्तवमा के भयो त? म तपाईँलाई गहिरो रहस्यको कुरा सेयर गर्छु। त्यो दिन उनीहरूको आत्मिक आँखा नि बन्द भयो। फलले, आज्ञा उल्लङ्घनको पापले नि उनीहरूको आत्मिक आँखा खोलेको होइन, तर फलले उसले उसको के भनौँ, डिसओबिडियन्सको पापले चाहिँ नि उसको आत्मिक आँखालाई बन्द गरिदियो। आज्ञा उल्लङ्घनको पापले नि उसको आत्मिक आँखा बन्द गर्यो। उसले नखानु भनेको फल खायो नि त, हामीलाई थाहा छ। तर त्यो दिन के भयो भन्नुहोस् त? लौकिक संसार र अलौकिक संसारमा नि एउटा डरलाग्दो घटना घट्यो। त्यो घटना चाहिँ के थियो भनेदेखिलाई नि, जुन चाहिँ मान्छे परमेश्वरको स्वरूपमा सृष्टि भएको मान्छे, परमेश्वरलाई देख्ने, परमेश्वरसँग रहने मान्छे छ नि, त्यो आत्मिक आँखा चाहिँ बन्द भयो। अनि उसले चाहिँ शारीरिक आँखा खोल्यो। त्यो दिन चाहिँ मान्छेको वास्तवमा शारीरिक आँखा खोलेको, आत्मिक आँखा बन्द भयो। आज्ञा उल्लङ्घनको पापले शारीरिक आँखा खोल्यो। अनि जुन शारीरिक आँखाले चाहिँ आज हामीले देखिरहेको छौँ, अनि यो शारीरिक आँखाले चाहिँ जहिले पनि हाम्रो यो आँखाले के कुराको लागि चाहत गर्छ भनेदेखिलाई नि, यो आँखाले जहिले पनि मजाको कुरालाई चाहत गर्छ, यो कुराले जहिले पनि अश्लीलता कुरालाई हेर्ने चाहत गर्छ, यो आँखाले जहिले पनि मान्छेको नग्नतालाई हेर्ने इच्छा गर्छ, यो आँखाले जहिले पनि धन ऐसो आरामको कुरालाई हेर्ने चाहत गर्छ, त्यो कुरामा जिउने चाहत गर्छ, त्यो कुरालाई हासिल गर्ने चाहत राख्छ। यो आँखाले कहिले पनि परमेश्वरलाई देख्छु भन्ने कुरा चाहिँ रेयरै होला, बिरलै होला। म चाहिँ यो भन्न चाहन्छु। आज नि यहाँनिर के भयो भन्नुहोस् त? जब दुवैको आँखा खोले नि, त्यो दिन नि वास्तवमा उनीहरूको आत्मिक आँखा बन्द भयो, आत्मिक आँखा बन्द भयो। अनि त्यो दिन चाहिँ के भनिन्छ नि, अलौकिक संसार र लौकिक संसार चाहिँ नि छुट्टियो त्यो दिन। अनि किन भन्नेलाई नि म तपाईँलाई अलिकति गहिरो कुरा यहाँनिर सेयर गरिकन अगाडि बढ्छु, किनभनेदेखिलाई तपाईँले यो कुरा बुझ्न जरुरी छ। यहाँनिर 3 को म 9 देखि पढ्दैछु। तब परमप्रभु परमेश्वरले मानिसलाई हप्पाएर बोलाउनु, त कहाँ छस्? तिनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने नाङ्गै थिएँ र म लुकेँ। 11 पद। अब उहाँले सोध्नुभयो, त नाङ्गै छस् भने कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? यहाँ हेर्नुहोस्, मान्छेलाई जब बोलाए नि, आँखा खोलेको मान्छेको कथा सुन्नुहोस् है। जुन मान्छेले चाहिँ इच्छा गरेर रहरले खोलिएको छ आज्ञा उल्लङ्घन गरेर, अनि यो मान्छे नि परमेश्वरको आवाज सुन्दाखेरि नि लुक्न थाल्यो। अघि परमेश्वरको आवाज सुन्दाखेरि नि, आत्मिक आँखा खोलेको समयमा नि, परमेश्वर जस्तै भएको समयमा नि यो मान्छेहरू मिलापमा आउँथ्यो। तर जुन दिन शारीरिक आँखा खोले नि, त्यसले चाहिँ के गर्दैछ भन्नुहोस्, बिछोड बनाउँदैछ, परमेश्वरको उपस्थिति टाढो बनाउँदैछ। यो चाहिँ डरलाग्दो कुरा हो मेरो प्रियहरू। आदम र हावाले जुन चाहिँ कुरा नगर्नुपर्ने कुरा गरी पठायो, अनि त्यसको के भनौँ, त्यसको समस्या, त्यस दिन कमाएको श्राप, त्यस दिन कमाएको जुन चाहिँ बन्धनहरू छ, त्यस दिन लुकेका आत्मिक आँखा छ, जसले गर्दा आजसम्म संसारले हरेक मान्छेले के भन्दैछ भनेदेखिलाई नि, आत्मिक आँखा खोलिनुपर्छ, आत्मिक आँखा खोलिनुपर्छ। तपाईँलाई थाहा छ थाहा छैन, संसारभरि हरेक तन्त्र मन्त्र गर्नेले पनि आत्मिक आँखा खोलिने कुरा नै गर्छ, थर्ड आईको कुरा गर्छ। आज संसारभरि हरेक मान्छेको नि आत्मिक आँखा खोलिने कुरा छ, किनभने लौकिक संसारमा देखिने आँखा भन्दाखेरि नि उनीहरूले अलौकिक संसारलाई देख्ने आँखा खोलियोस् भन्ने इच्छा चाहिँ नि सारा तन्त्र मन्त्र गर्नेदेखि ल्याएर संसारको सबै व्यक्तिलाई या यदि यीशु ख्रीष्टलाई पाएकोदेखि ल्याएर यीशु ख्रीष्टलाई नपाएको सबैलाई नै आज चाहत छ। सायद तपाईँलाई थाहा छ थाहा छैन, कतिजनाहरू तप बसिकन आत्मिक आँखा खोलिने कोसिस गर्छन्, कतिजना मेडिटेसन गरिकन आत्मिक आँखा खोलिने कोसिस गरिरहेका छन्, कतिजना नि है च्यानघारीमा बसिकन आत्मिक आँखा खोल्ने कोसिस गरिरहेका छन्, अनि थुप्रो थुप्रो रीतिरिवाज थुप्रो थुप्रो कुराहरू गरिकन आत्मिक आँखा खोलिने कोसिस गरिरहेका छन्। किन हरेकलाई नि त्यो आयाममा नदेखिने संसारमा या अलौकिक संसारमा या स्वर्गीय स्थानहरूमा या स्वर्गीयमा के छ देख्ने इच्छा छ, सबलाई देख्ने इच्छा छ। संसार नि आज क्रिस्चियनभन्दा अगाडि यो कुरा देख्नको निम्ति नि चहल पहल गरिराखेको छ।
अनि संसारको तन्त्र मन्त्र एउटा चरम सीमामा पुगिसक्यो, संसारको विद्याहरू एउटा चरम सीमामा पुग्यो, अनि त्यो आयाममा उनीहरू पुग्दैछन्, उनीहरूको आँखा खोल्यो भन्ने कुरालाई उनीहरूले भनिराखेका छन्। तर बाइबलले साह्रो मिठो कुरा के भन्छ भनेदेखिलाई नि, तपाईँ नि मेरो आत्मिक आँखा खोलिँदाखेरि नि हामी उनीहरू जस्तो होइन, तर हामीले हामीलाई बनाउने परमेश्वरलाई हामी देख्न थाल्छौँ। आमेन। हाम्रो आत्मिक आँखा खोलिँदाखेरि चाहिँ हामी संसारको कुरा होइन, तर हाम्रो आत्मिक आँखा खोलिँदाखेरि चाहिँ हामी परमेश्वरलाई देख्न थाल्छौँ, हाम्रो बाबुलाई देख्छौँ, हामीलाई बनाउनेलाई देख्छौँ, जसले हामीलाई बनाउनु भयो त्यो कुरालाई हामी देख्न थाल्छौँ, बात मार्न सक्छौँ, आम्ने सामने हुन सक्छौँ। मेरो प्रियहरू, आज गतिलो कुरा छ। यसकारण यहाँनिर के छ भनेदेखिलाई नि, आदम हवाले के गर्यो? लुक्यो, लुक्यो, लुक्यो। शारीरिक आँखा खोल्दा चाहिँ जहिले पनि लुक्छ, लुक्यो। अनि लुकेर के भन्दछ? मैले तपाईँको आवाज सुने, डराएँ र म लुकेँ। अनि परमेश्वर के भन्नुभयो? मैले नखानु भनेको फल तैँले खाइस्, आज्ञा उल्लङ्घन गरिस्, हजुर। यस्तै कारण थुप्रो थुप्रो घटनाहरू घट्यो। तर मजाको कुरा के छ भनेदेखिलाई नि, येशू ख्रीष्ट जब कल्भरी क्रुसमा मर्नुभयो त्यति बेला पापको दामलाई उहाँले तिरिदिनु भयो। जुन चाहिँ कुरा अदनको बगैँचामा हराएको थियो, प्रभुले त्यो कुरालाई फर्काइदिनु भयो, परमेश्वरसँगको मिलापमा ल्याउनु भयो। रोमी 10:9 अनि 10 पद अनुसार परमेश्वरसँगको मिलापमा फर्केर आए। कलसी 1:20 पद अनुसार क्रुसको मृत्युले स्वर्ग र पृथ्वीलाई मिलापमा लिएर आए, फर्काए। यहाँ वचनले यो कुरा भन्छ, मिलापमा आयौँ, फर्क्यौँ हामी। अनि पहिलो यूहन्ना 1:7 यो कुरा भन्छ, जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ, ज्योतिमा एक्लै अर्काको सङ्गति हुन्छ, पुत्र येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। सुन्नुहोस् है, पुत्र येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। जब तपाईँ मेरो जीवनको जम्मै पापलाई धुए नि, तपाईँ म चाहिँ क्वालिफाई हुन्छौँ, आत्मिक आँखा खोलिने। तपाईँ म चाहिँ क्वालिफाई भइसकेको छौँ त्यो कुरा देख्नको निम्ति। तपाईँ म चाहिँ क्वालिफाई भइसकेको छौँ, तपाईँ म चाहिँ छानिसकेको छौँ, त्यो कुरा देख्ने अधिकार पाइसकेको छौँ। अब तपाईँले मैले पाएको अधिकार आज चिन्न जरुरी छ। तपाईँले ख्रिस्टलाई पाएर प्रभुको रगतले तपाईँको जीवनको पाप धुँदाखेरि नि तपाईँको जीवनमा नि तपाईँको आत्मिक आँखा खोलियोस् मात्र होइन, तर तपाईँको जीवनमा सबै कुरा नै उदङ्ग हुँदै जान्छ। तपाईँको जीवनमा आत्मिक आँखा खोलिन्छ, तपाईँले अलौकिक संसारलाई देख्ने क्षमता तपाईँको जीवनमा आउँदै हुनुहुन्छ, त्यो सामर्थ्यलाई चलाउने क्षमता तपाईँको जीवनमा आउँदै गरेको हुन्छ। आज तपाईँलाई थाहा हुनुपर्ने कुरा चाहिँ यो मेरो प्रियहरू, तपाईँलाई थाहा हुनुपर्छ, तपाईँको जीवनमा थाहा हुनुपर्छ नि तपाईँलाई चाहत पनि हुन जरुरी छ। धेरै मान्छेलाई थाहा त छ, तर चाहत चाहिँ राख्दैनन्। प्रभु मलाई यो अधिकारमा म चल्न चाहन्छु। म एउटा घटना के भन्छु भनेदेखिलाई नि, एक दिनको एउटा घटना नि मैले सुनेको थिएँ। एक दिन एउटा मान्छे उहिले नै जहाजमा लागि सफर गर्न लागि टिकट किनेछ अरे। अनि जहाजको सफर गर्ने टिकट किन्यो, अनि उसले त्यो जहाजमा चढ्नुभन्दा अगाडि आमालाई थुप्रो सुक्खा रोटी बनाउन लगाएछ अरे। अनि आमाले सुक्खा रोटी बनाइदियो, अनि सुक्खा रोटी बनाएर पानी बोक्यो, अनि ऊ जहाजमा ऊ चढ्यो। अनि त्यो जहाजमा बिहानको खाजाको समय भनिकन घोषणा गर्थे अरे, सबैजना है डाइनिङ हलमा पस्थ्यो अरे। अनि उसले चाहिँ आफ्नो रोटी निकाल्यो, खायो। लन्च भन्थ्यो अरे, ऊ सबैजना डाइनिङ हलमा जाँदैछ, खाँदैछ, तर ऊ चाहिँ के गर्दैछ, त्यो रोटीलाई निकाल्यो, खायो, तर ऊ त है उसको रोटी त सुक्दै सुक्दै चाम्रो हुँदै गयो अरे। केही दिन पछाडि चाहिँ रोटीहरू बिग्रिन थाल्यो, उसलाई एकदमै है पेटको समस्याहरू हुन थाल्यो। अनि ऊ सुतिरहेको बेलामा उसको साथी आएर भने कि ओ साथी के भयो, तिमी त सुतिरहेको छौ, तिमी त खानु आएनौ त। अनि त्यति बेला उसले भन्यो होइन, म त मेरोमा पैसा छैन, तिर्ने छैन, अनि त्यो मेरो भएको सुक्खा रोटी पनि सबै ढुँडी आएछ, खाँदाखेरि भुँडी दुख्यो, मलाई त यस्तो पो भयो। अनि त्यति बेला उसको साथीले हाँसेर भनेर के तिमीलाई थाहा थिएन तिम्रोमा टिकट छ? अनि उसले भने टिकट छ साथीले। अनि त्यही टिकटमा तिमीले त्यही दिन टिकट किन्दाखेरि तिमीले जहाजमा सुत्नु मात्रै होइन, चढ्नु मात्रै होइन, त त्यो जहाजको खानाको है खाजाको सबैको दाम चाहिँ त्यही टिकटमा तिमीले तिरिसकेको छौ। त्यति बेला छक्कै पऱ्यो त्यो मान्छे नि। त्यो मान्छेको जीवनमा नि सबै कुरा नि वास्तवमा त्यो टिकटमा थियो, तर त्यो टिकटमा नि खाजादेखि ल्याएर सुत्ने खाने सबै कुराको बन्दोबस्त थियो, तर उसले थाहा पाएन। आज तपाईँको मुक्तिमा नि सबै कुराको बन्दोबस्त मेरो प्रियहरू। आज त पाएको मुक्तिमा नि तपाईँको जीवनमा स्वर्ग जानुको लागि मात्र होइन, तर आज पाएको मुक्तिमा नि स्वर्गको कुरालाई देख्ने अधिकार पनि त्यहाँनिर तपाईँलाई दिएको छ। स्वर्गको कुरालाई पक्रिकन चलाउने अधिकार पनि तपाईँलाई दिएको छ। स्वर्गीय स्थानमा हुनेलाई खसाल्ने अधिकार पनि तपाईँलाई दिएको छ। मत्ती 18:18 यही कुरा भन्छ, तपाईँलाई दिएको अधिकारलाई आज तपाईँले चिन्न जरुरी छ। तपाईँ देख्न सक्नुहुन्छ नि यो मेरो प्रियहरू। यदि तपाईँको जन्मिएको बालक तपाईँले नि बालकले नि बाबुलाई देखेन भने कस्तो हुन्छ होला? बाबु छ र त बालक जन्मियो नि त। आज येशू ख्रीष्ट हुनुहुन्छ नि त, जिउँदो हुनुहुन्छ। हामी नै प्रचार गर्छौँ येशू जिउँदो छ, तर जिउँदो येशू ख्रीष्टलाई नदेख्नु जस्तो दुःख लाग्दो कस्तो चाहिँ कुरा होला हौ? आज मेरो प्रियहरू, म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँले मैले देख्न सक्छौँ, तपाईँको आत्मिक आँखा खोलिन सक्छ मेरो प्रियहरू। प्रभुको उपस्थितिमा तपाईँ आउन पर्यो। तपाईँले भन्न थाल्नुहुन्छ नि, प्रभु म इच्छा गर्छु मेरो आत्मिक आँखा खोलिनुपर्छ। तपाईँको जीवनमा नि यो कुरा खोलिने कुरा गर्छ, खोलिन थाल्छ। तपाईँको छ नि अधिकार, तपाईँले पाउनुहुन्छ नि त्यो कुरा, तपाईँले देख्न सक्नुहुन्छ नि त। म दोस्रो एपिसोडमा नि यसको गहिरो कुरालाई अझ म तपाईँलाई सेयर गर्न चाहन्छु। आज म तपाईँलाई बताउने सबै बताउने तपाईँलाई समय पाइराखेको छुइनँ, समयको पाबन्दी छ। तर दोस्रो एपिसोड हेर्नु निम्ति अर्को हप्ता तपाईँले नबिर्सिनुहोस्। यही समयमा तपाईँले मलाई हेर्नुभयो भने तपाईँलाई नि म यसको गहिरो कुरालाई बताउन चाहन्छु। म यति बेला तपाईँको निम्ति म प्रार्थना गर्न चाहन्छु। तपाईँ तयारी हुनुहोस्, तपाईँको जीवनमा सबै कुरा समर्पण गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म इच्छा गर्छु तपाईँलाई हेर्नको निम्ति, म इच्छा गर्छु तपाईँलाई देख्नको निम्ति, म इच्छा गर्छु तपाईँलाई भेट्टाउनको निम्ति। विश्वास गरेर मात्र होइन, तर तपाईँले देख्न थाल्नुहुन्छ। किनभने रियल मेरो यो स्वेटर मैले लगाएको छु नि त, यसलाई मैले विश्वास गर्छु भनेर भन्नु परेन। मैले देखिराखेको छु किन यो लगाएको छु नि त, यो देख्छु। येशू ख्रीष्ट नि आज तपाईँ म भित्र हुनुहुन्छ, देख्छौँ, उहाँ जिउँदो हुनुहुन्छ, उहाँ हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई हामी देख्न सक्छौँ। आज तपाईँले देख्दा के हुन्छ त? तपाईँको जीवन परिवर्तन हुन्छ मेरो प्रियहरू। प्रभुलाई देख्ने मान्छेले नि घरिघरि पाप गर्दैन। किन चाहिँ देख्नु जरुरी छ भन्नुहोस् त? तपाईँलाई प्रभुलाई देखेको मान्छेले नि सजिलो प्रकारले संसारले तपाईँलाई रोक्नु सक्दैन। प्रभुलाई देख्ने मान्छे नि सजिलोसँगले नि संसारको पाप गर्न सक्नुहुन्न। तपाईँले त्यसलाई नि जित्न सक्नुहुन्छ। आज किन चाहिँ क्रिस्चियन जीवनमा नि सबै कुरालाई थाहा पाई पाई पाप गरिरहेको छ, देखि देखिकन नि पापमा छन् भनेदेखिलाई नि प्रभुलाई सुन्यो मात्रै, तर प्रभुलाई देख्नु चाहिँ देखेन। आज म इन्करेज गर्न चाहन्छु मेरो प्रियहरू, तपाईँले सुन्नु र विश्वास गर्नु कति ठुलो कुरा हो। थुमा जस्तै तपाईँले देखेर होइन, सुनेर विश्वास गर्ने र धन्यको भनेको छ प्रभुले। तर म चाहिँ के भन्छु भने मेरो बाबुलाई चाहिँ सबले देखोस् भन्छु, किन उहाँ चाहिँ जिउँदो हुनुहुन्छ। उहाँ हरेकलाई भेट्ने, हरेकको प्रार्थना सुन्ने, हरेकका देखा पर्ने प्रभु हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ। जब तपाईँले देख्नुहुन्छ नि तपाईँको जीवनमा नि कमजोरता रहँदैन मेरो प्रियहरू। आज म तपाईँलाई यो कुरा भनिदिउँ, प्रभुलाई देख्ने मान्छेहरूले नि संसारको टन्टामा अल्मल्याउँदैन। प्रभुलाई देख्ने मान्छेहरूले नि संसारको कुरामा रहिरहँदैन। हो, कस्तो मजा आउँछ प्रभुलाई देख्दाखेरि। त्यो महिमालाई जब तपाईँले देख्नुहुन्छ, त्यो प्रभुलाई तपाईँले देख्नुहुन्छ नि, तपाईँको जीवनको ध्यान नि त्यहाँनिर खिचिन थाल्छ। ओ, प्रभुलाई देखेका मान्छेले नि संसारको रङ्गी चङ्गीमा तपाईँलाई नि मजा आउँदैन, संसारको ऐसो आराम तपाईँलाई केही जस्तो पनि लाग्दैन। ती सबै त फिका पर्छ प्रभुको महिमाको अगाडि। ओ, प्रभुको स्वरूपको अगाडि नि संसारको मायाहरू फिका पर्छ। प्रभुको स्वरूपको अगाडि नि संसारले दिने कुरा चाहिँ खल्लो छ। प्रभु चाहिँ त्यत्तिको महान अनि त्यस्तो शक्तिशाली हुनुहुन्छ मेरो प्रियहरू। म तपाईँलाई इन्करेज गर्न चाहन्छु त्यो प्रभुलाई देख्नुहोस् भनिकन। म इन्करेज गर्न चाहन्छु त्यो प्रभुलाई भेट्नुहोस् भनिकन। तपाईँको जिउँदो साथीलाई तपाईँले भेट्नुपर्छ, तपाईँको बाबुलाई तपाईँले चिन्नुपर्छ। जब तपाईँले देख्नुहुन्छ नि तपाईँ त्यो महिमाभित्र छिरेर जानुहुन्छ। यो हप्ता प्रार्थनामा बस्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु म साँच्चै तपाईँलाई खोज्छु, म देख्न चाहन्छु। खोज्नेले भेट्टाउँछ, माग्नेलाई दिइनेछ। तपाईँको खोजाइ नै छ भने के भेट्थे त हौ? तपाईँको रोजाइ नै छ भने तपाईँले के पाउँथे त हौ? तपाईँले खोज्नुहुन्छ नि तपाईँले भेट्न थाल्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। दयालु प्रभु, म प्रार्थना गर्छु तपाईँको छोराछोरीले तपाईँलाई भेट्न सकोस्, तपाईँलाई देख्न सकोस् भनिकन प्रार्थना चाहँदैछु। तपाईँको महिमा प्रकट भएको होस् भनिकन प्रार्थना चाहँदैछु प्रभु। म यो कुराका प्रार्थना चाहन्छु प्रभु, तपाईँका छोराछोरीले तपाईँको आयामलाई देखोस्, जुन आयामलाई देखिकन चाहिँ नि तपाईँका छोराछोरीले चलाउन सकोस् प्रभु। आजदेखि उता त्यो महिमालाई देख्दै गर्दाखेरि नि प्रभु तपाईँको छोराछोरी त्यो शक्तिमा, त्यो सामर्थमा, त्यो भरपुरीमा अगाडि बढ्न सकेको होस् प्रभु। म प्रार्थना चाहन्छु यति बेला तपाईँलाई देख्नेहरूले कहिले पनि पाप गर्दैन। तपाईँलाई देखेको छ भने संसारको कुनै चमकले उनीहरूको आँखालाई खिच्दैन प्रभु। म प्रार्थना चाहन्छु हरेकको आत्मिक आँखा खोलियोस्, हरेकको विवेकहरू खोलियोस् प्रभु। हरेकको जीवनमा प्रभु तपाईँलाई देख्ने त्यो क्षमता आएको होस् प्रभु, त्यो सामर्थ आएको होस् अनि तपाईँको महिमा भएको होस् प्रभु। म यही प्रार्थना चाहन्छु, प्रार्थना चाहन्छु प्रभु, तपाईँको सामर्थ्य अनि शक्ति एक एकजनाको जीवनमा खनियोस्। आजदेखि संसारको कुराहरू बन्द भएको होस्। संसारको दैलोलाई म बन्द गर्दैछु, पापको दैलोलाई म बन्द गर्दैछु। म एउटै दैलोलाई खोल्छु प्रभु, त्यो चाहिँ तपाईँलाई देख्ने स्वर्गको दैलोलाई म खोली माग्दैछु। सबै महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। प्रभुलाई महिमा होस्। अर्को हप्ता हामी भेट्नेछौँ। त्यति बेलासम्म मलाई बिदा दिनुहोस्। जय मसीह।